चाहिँ ECHS card देखाएर चाहिँ हजुरहरूले सबै सर्भिसहरू फ्रीमा पाउनुहुन्छ क्या, एक्सेप्ट औषधिको। 1 2 1 2 1 2 भइहाल्यो, हस्पिटल बस्नु पर्यो होइन, केही केही जे पनि बिरामी भयो भने छुवा चाहिँ हाँस्नु भयो भयो काम छैन। अस्ति मैले दीक्षा भनेको त नाना हौ माइला भन्नु न अरे क्या, अब कस्तो फेभरेट
सिस्नो छोको फेभरेट
त मजाले सुत्नु भयो नि साँच्चीमा नि।
सुतेँ
कतिजनाले सोध्नुहुन्छ क्या, बहिनी तपाईँको पाइल्स कसरी ठिक भयो, मास्क कहाँ लाउनु भएको हौ खोपा हौ?
होइन।
नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sizzling Rohini and here's my sister Angela Rai back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला।
Sizzling Rohini Angela Rai.
हामी पनि एकदमै सन्चै छौँ। जाडो जाडो छ, हुस्से लागिरहेको छ, हुस्सु लागेको डाँडामा बताससँग जिस्किँदै गीत गाउने टाइम पनि छैन होइन।
गीत आउँदैन मलाई।
होइन भाइब चेक गरेको क्या, कतिको चाहिँ अलिकति अहिले अपग्रेड भएछ होइन, नत्र पहिला त
भएछु।
अलिकति भए पनि भएछ त, अझै भाइ त्यो लेभल अप गर्नुपर्छ, लेभल अप होइन। अनि हिजोको भ्लगमा देख्नुभयो, हिजो मैले के भनेको थिएँ, कसो भनेको थिएँ, कोपा र एन्जल आउनु भएको छ अनि कोपालाई हस्पिटल लाने टाइम भयो भनेर। अनि अब आज चाहिँ हामी जानु आँटेको। अनि त्यो नाकहरू सुक्छ अरे, अनि अस्ति माथि त्यो बेसी चिसोले नै पनि होला हौ, आज त मजाले नै सुत्नु भयो अरे, रातभरि चिरौनी हुने, चिरौनी हामी त्यो निन्द्रै नलाग्ने रे, रात उज्यालो बनाउनु हुने रे होइन।
आज त मजाले सुत्नुभयो। अनि
हिजोको भ्लगमा पनि लास्टमा भनेको थिएँ, तर कतिजनाले हेर्नु भएको छैन होला। अनि त्यस्तो हुन्छ अरे। अनि आउनु भएको नि त, अनि नाक सुक्छ अरे, यहाँ घाँटी सुक्छ अरे, भिजाएर सुत्नुहुन्छ अरे के बिचरा। अनि अब नाक कान घाँटीको डक्टरलाई त देखाउनु पऱ्यो, नाक घाँटीको त होइन। अनि आज अर्को डक्टरलाई देखाउने, अनि पहिलाको छ हड्डीहरू केही देखाउनु पर्छ, आएको बेलामा चाहिँ फलोअप मात्र गर्दा हुन्छ, केही गर्नु पर्दैन भनेको। हुँदैन हुँदैन हुँदैन, म ए ठिक भइसक्यो, ए यसरी गरिदिनुहुन्छ।
यसो यसो
अनि के गर्नु होइन, नढाँट्नु है कोपा, त्यहाँ त केही लाग्दैन, पैसा पनि लाग्दैन, पैसाको त त्यस्तो छैन, तर पनि त्यस्तो गर्नु पर्दैन, औषधि हो मेन क्या।
यसो गर्नु
अब कोपालाई चाहिँ औषधि खानुपर्छ भनेर, अनि औषधि थपिदिनुहुन्छ भनेर ल थपिदिनुहुन्न त भनेको, अनि होइन होइन म ठिक छु ठिक छु भन्नुभएको छ। अनि आज चाहिँ नाक कान घाँटीकोलाई देखाउने, अनि कोपाले भन्नुभएको त्यहाँ आर्मीहरूको पनि त्यो कार्ड देखाएर भन्दै थियो। अब हाम्रो कोपा त पहिला एक्स लौरे हो नि त, एक्स आर्मी हो नि त, अन्त त्यो कार्डले हुन्छ होला, I don't know के कस्तो हो। अब त्यहाँ जाम बुझौँ ओरौँ होइन, नत्र नर्मली अब डक्टरहरू भइ नै हाल्नुहुन्छ होपफुली, देखाउने ओर्ने अनि आउने।
छ भन्नुहुँदै थियो।
हामी चाहिँ रेडी भइसक्यौँ। Do subscribe.
म दिदी उहाँ मेरो बहिनी, म दिदी उहाँ मेरो बहिनी।
के भन्न, म बोलेको बोलिरहेछु, बोल्दै।
Do subscribe Angela राईको च्यानल। 15K पुऱ्याउनु पर्छ।
कति पुग्यो अहिले?
12
ए 15,000 पुऱ्याउँ न हामी यहाँ बस्दा बस्दै, पुग्छ पुग्छ, पुऱ्याउँ न ल गाइज, ल सपोर्ट गर्ने मेरो बहिनीलाई।
पुऱ्याउनु पर्छ, पुग्छ पुग्छ।
डेली भ्लग पो हाल्छ त, के भन्नुहुन्छ? कोपाकोमालाई देखाउँछ डेली हो, डेली ए डेली वाली गर्लफ्रेन्ड छोड छाड के साह्रो राम्रो।
डेली हालिरहेको छु, डेली डेली डेली।
तिमीलाई मोइस्चराइजर उयो लगाइस् कि लगाएन? सनस्क्रिन, सनस्क्रिन चाहिँ कसले लगाइदिन्छ? मैले लगा लगा।
अब म लाउने।
हाई my darling माइला, के गर्नु सामान छैन, झोलाहरू यत्तिकै भुङ्ग भइरहेको छ, कतिले सोधिसक्नुभयो।
बाई।
फेरि मैले आज ब्ल्याक बोक्दैछु है ब्याग। ल सी you okay, केही पऱ्यो भने कल गर्छु।
हुन्छ, बाई।
के चाहिँ यो चाहिँ के देखाएको? तँलाई माइला भनेको मनपर्छ कि मन पर्दैन है?
मनपर्छ नि अवश्य।
अस्ति मैले दीक्षा भनेको त नाना हौ माइला भन्नु न अरे क्या, अब कस्तो कसले पनि तँलाई माइला भन्नु हुँदै थियो अरे, अघि भन्दै थिइस् नि।
हाम्रो कान्छी आन्टीले हो, प्रभा आन्टीले हो।
ल bye.
Bye guys, see you soon, छिटै भेट्नुपर्छ भन्दै।
ओके, यो वेदर पनि के हौ अल्छी लाग्दो। Good morning mummy.
Good morning, good morning त के अब त
त्यहाँ हेर्नु न, डियरको कानको यो सिङ जस्तो हेर्नु न।
आम्मामा त्यही त सिङ जहिले यो त छोड्नुहुन्न है कहिले।
कस्तो तातो बिहान त पसिना साह्रो।
हेर्नु न मम्मी, मैले यो घरमा लाउनुको लागि लिएको कि रुमभित्र, बाहिरै पो कस्तो आनन्द भइरहेको छ। के भयो हौ तिमीलाई चाहिँ?
कसले गर्यो
त्यो अर्को पनि धुनु पर्ने।
त्यो धुनुपर्ने छ।
फोन कसले गर्यो?
फोन कसले गर्नुभयो? कोपाको चस्मा धने माइला अरे, धने माइलालाई गर्नु।
ए
आज त मजाले सुत्नुभयो नि साँच्चीमा नि।
सुतेँ साथै मजाले सुत्यो। मेरो
म एक
लिनु आउँछ मेरो
चस्मा होस् होस् एन्जलाले ल्याइदिन्छ। होस् यहाँ बोल्नु न, फोन चेक गरिराख्नु भयो अरे कोपालाई। कति बजीतिर कोपालाई हेरिदिनु जानुभयो राति?
राति
12-1 बजी होला।
होस् न ल।
बोलिराख्नु भएको छ हौ। अनि आज चाहिँ हाम्रो कान्छा छुवा पनि आउनु भएको छ, अहिले छुट्टीमा आउनु भएको छ नि त। अनि अब अस्ति त कति सोध्नु पनि भएको थियो किन ठुलोहरू चाहिँ नआउनु भएको भनेर, हामी नै दिँदैनौँ क्या। मैले त्यति बेला पनि भनेको थिएँ। अब हेर्नु न हामी नातिनीहरू यत्रो यत्रो भइसकेको भइहाल्छ, माथि सबैको आफ्नो आफ्नो काम हुन्छ, दिदी दिकु माइजूहरू आन्टीहरू सबैको नानीहरू हेर्नुपर्छ। अनि कान्छा मामा चाहिँ अहिले फ्री हुनुहुन्छ अनि आउनु भएको छ, छुट्टीमा आउनु भएको छ नि त, त्यही भएर कान्छा मामा पनि आउँदै हुनुहुन्छ हस्पिटल। अब अहिले चाहिँ चाराली आइपुग्नु भयो अरे, हुन्छ आऊ भन्नुहुँदैछ। अनि उतै हस्पिटलमै गएर भेटौँ ल।
पेपरहरू
पेपरहरू सबै बोक्यो नि, त्यति मात्रै,
बोकेको के अरू पेपर छैन?
अरू केही छैन?
पो त
आज त नयाँ हो र पनि। लु गएको है।
बाई बाई।
गाइस हामी चाहिँ हस्पिटल आइपुग्यौँ अनि हाम्रो कान्छा छुवा पनि आइसक्नु भएछ।
ओपिडी होइन यतापट्टिको?
छुवा पनि छुवालाई लिनु गएको,
आइसक्नुभयो।
ल म ठ्याक्क ओपिडीमा आएँ, बी ब्लकमा होइन एपिडीमा।
तर कोपा हाम्रो कोपाको चाहिँ ऊ पर हुनुहुन्छ, उभिराख्नु भएको छ। माया
खतरा तपाईँको ए
हृदय। नमस्ते सेवा, नमस्ते छुवा। नमस्ते फर्काउनु पनि छैन हौ।
नमस्ते।
ए अघि आएको हौ। यो उयसको कार्डको पर्खिँदैछु नि त, यो ECHS को त पर्खिनु पर्ने, मतलब त्यहाँ हुनुहुन्न कि आउन लाग्नु भयो, त्यो पर्खिँदैछु।
यहाँ खै दिवा
दिवाभित्र हुनुहुन्छ।
किन
ए धुलोमा आइपुग्नु भयो।
हेट
मेरो मम्मीको कान्छा भाइ है गाइज।
धुलोमा यस्तो
मेरो मम्मीको कान्छा भाइ,
त्यस्तो त हो नि, कसले बाइकमा आउनु भने गाडीमा आउनु छोडेर आनन्दले।
चिसो चिसो।
हजुर मेरो भाइ मेरो मम्मीको कान्छा भाइ भन्नु त म चाहिँ मेरो बाबाको कान्छा भाइ।
सबैको कान्छा भाइ।
नाममा छ नि त्यो युवराज राई भनेर भन्छु नि।
आमामा तडक भडक भएर बोल्नु हुँदैछ त। रल बल राखिदिनु भएको।
यस्तो छ नि त, फेरि हामी मर्दा पैसा पाउँछ नि त। हो त्यो
नहाँस्ने, किन हाँस्नु भएको?
अङ्कलले अघिदेखि कोपालाई जिस्काउनु भयो।
के सोच्नु भएको होला? कि हस्पिटल एडमिट गरिदिउँ भन्नुहुन्छ है, छोराले जिस्काएको जिस्काइ गर्नुहुँदैछ। आज त कोपा खुसी हुनुहुन्छ नि गाइज। म हजुरहरूलाई एउटा इन्फर्मेसन पनि अहिले फ्लो गर्छु।
कहाँ यो ठिक भयो भने त खुसी त यसले जम्ती अब हो।
हुन्छ, आनन्दले बसेर जाने कोपा, हतार नगर्नु नि। अस्ति पनि अलैँची कि अलैँची, ओइ भन्दे त, अस्ति भन्ने त कोपा,
गर्दैन अब केही पनि छैन, अब त ढुक्क छ नि त, गाई छैन केही छैन।
अस्ति के भएर एक्सरे पनि छोडेर जानुभएको हौ?
मेरो बितिसक्यो बितिसक्यो, यिनीहरूको काम छैन, बितिसक्यो बितिसक्यो, माथि मेरो बितिसक्यो।
अलैँची म भएको भए त राख्थेँ कि, फेरि बिचरा यसलाई चाहिँ कराउनुहुन्छ नि त कोपाले, त्यही भएर हो क्या। ल गाइज अहिले चाहिँ कोपाको ब्लड टेस्ट गर्नु दिइरहेको छ। अब 2.5 घन्टा लाग्छ भन्नुभएको छ, तर अलिकति छिटो नै हुन्छ होला होपफुली। ब्लेस you. अनि त्यस पछाडि चाहिँ डक्टरले सबै चेक गर्नुहुन्छ, रिपोर्ट आइसके पछाडि चाहिँ के भयो कस्तो भयो भनेर। अनि मैले इन्फर्मेसन एउटा फ्लो गर्छु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई पनि थाहा थिएन। अस्ति 4-5 महिना अगाडि हाम्रो कोपालाई यहाँ 4-5 दिन बिएनसीमा एडमिट गरेर, ब्लेस you, बिएनसीमा एडमिट गरेर बसेर फेरि नन बिमा क्या, बिमा पनि होइन, नन बिमामा सबै फुल पेमेन्ट, औषधिदेखि लिएर बेडदेखि लिएर एभ्रिथिङ फुल पेमेन्ट गरेर गएको। तर केही छैन। त्यति बेला पनि ECHS card देखाएर चाहिँ, ECHS card देखाएर चाहिँ हजुरहरूले सबै सर्भिसहरू फ्रीमा पाउनुहुन्छ क्या, एक्सेप्ट औषधिको। अनि हजुरहरूको पनि if grandfather army हुनुहुन्छ भने, एक्स आर्मी हुनुहुन्छ भने, अनि त्यो कार्ड त भइ नै हाल्छ। 70 इयर्स ओल्ड माथि भइसके पछाडि त झन् सबै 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 फ्री। मोर इन्फर्मेसनको लागि यसरी अब जहाँ जहाँ यो ECHS को सर्भिसहरू छ नि होइन, त्यहाँ सोध्नु हुँदा हुन्छ। अनि अब हाम्रो कोपालाई अहिले चाहिँ अब अस्ति त्यो कार्ड भएको भए, कार्ड त थियो नि तर थाहा नभएको क्या। अनि त्यस पछाडि सबै सुत्नु ओर्नु जे भए पनि त्यो सुत्नु ओर्नु अरे बेडहरूको एभ्रिथिङ सर्भिसहरू सबै फ्रीमा हुन्थ्यो औषधि बाहेक। यसपालि अब यो यसरी डक्टरलाई भेट्नु, अन्त त्यस पछाडि यो सबै रिपोर्टहरू अब आउँदैछ नि, सबै ब्लड टेस्ट एभ्रिथिङ, त्यो केहीको केहीको पेमेन्ट लाग्दैन एक्सेप्ट औषधि। त्यो चाहिँ हजुरहरूलाई पनि इन्फर्मेसन दिएको। अनि म टिकटकमा पनि एउटा पोस्ट गर्नु पऱ्यो, किन भन्दाखेरि हामीलाई जस्तै थाहा नहुने कतिलाई हुन्छ नि त। विराटनगरमा छ हाम्रो आर्मीहरूको फ्रीमै हुन्छ त भन्नु हुँदै थियो, मैले चाहिँ यादै नगरेको क्या, यो कार्ड त अस्ति पनि थियो नि, केही छैन। अब कोपा केही भइहाल्यो, हस्पिटल बस्नु पर्यो होइन, केही केही जे पनि बिरामी भयो भने सबै यो कार्डले फ्रीमा हुन्छ है हजुरहरूको चाहिँ, औषधिको बाहेक। औषधिको अनि धरानबाट चाहिँ लिन सक्नुहुन्छ अरे, तर यहाँ चाहिँ औषधिको चाहिँ तिर्नु पर्यो है, क्लेम हुँदैन अरे।
ए धरानबाट त
त्यो बिलहरू क्लेम हुँदैन अरे क्या, तर हुँदैन।
त्यसले हुँदैन।
ठिकै छ त, राम्रो लाग्यो। तैँले पनि पाउँछस्, तेरो पनि छैन, मम्मीहरूको सबैको कार्ड छैन त।
ए भनेपछि मैले पनि पाउँछु।
तर एज म्याटर्स, एजमा चाहिँ त्यो कति पर्सेन्ट के कस्तो भनेर, त्यो भनेको कहाँ कहाँ हो नि हो। अनि कस्तो कस्तो प्रब्लम, कस्तो कस्तो बिमार लिएर आउनुहुन्छ। मम्मीलाई पनि झार्नु।
त्यो भयो हस्पिटलमा
के अरे छुवा?
अहिलेसम्म बसिएको पनि छैन, हस्पिटल बस्नु पनि नपरोस्, कार्ड बनाउनु पनि नपरोस्।
कोपाले पनि त पहिला त्यस्तै भन्थ्यो, जिन्दगीमा फर्स्ट टाइम कोपा बस्नु भएको होइन त हस्पिटल?
हजुरको बनाउनु भएको छैन कार्ड?
हाम्रो किन
फर्स्ट टाइम नि कोपा?
ए भनेपछि यो एक्सहरूको लागि मात्रै हो
79 वर्षमा
82 वर्ष पुग्नु भन्नु न, 82 वर्ष पो त हौ। कोपाको चाहिँ इन्डोस्कोपी गराएको नि त, पुरा नाक चिलाइरहेको छ नाकहरू।
त्यो
सुन्नुभयो नि, अब चिसोबाट एकदम बच्ने, बिहानै उठेर खुकुरी बोकेर अलिन्चीबारीतिर नजाने कोपा, सुन्नुभयो?
अब 2 महिना छ तातो आउनु।
तातो आउनु र पनि निका एकदम चिसो, चिसोहरूले त्यो एलर्जी भएको अरे।
कि 2 महिना यतै बसौँ नि त।
2 महिना हाम्रो घरमा बसेको पा जिस्काएर जिस्काएर।
आज मङ्गलबार होइन, अब बुधबार बिहिबार त जान्छु नि। ऊ लानु पर्ने थियो त्यहाँ
के चाहिँ?
शनिबार उठ्छ नि त जा।
ए पूजाको सामानहरू त्यो त इलामबाट लाने नि हौ।
ऊ मात्रै हो, ऊ मात्रै।
सो हाम्रो कोपाको चाहिँ ब्लड पनि टेस्ट गरायो, अनि त्यस पछाडि रिपोर्ट पनि 1 घन्टाहरूमै आयो।
के भन्नु त्यो आन्टीलाई सोधेको छु कि
अनि त्यस पछाडि इन्डोस्कोपी गरायौँ, अनि डक्टरले सबै रिपोर्टहरू हेर्नुभयो अऱ्यो।
ल
अनि त्यो चाहिँ एलर्जीले गर्दाखेरि चाहिँ, चिसोहरूले गर्दाखेरि चाहिँ त्यो भित्र त्यो सुक्खाहरू भएको यताउता भएको रहेछ होइन। अनि औषधिहरू लेखिदिनु भएको छ। अनि चिसोहरूबाट एकदमै बचेर बस्नु भन्नुभएको छ नि त। अनि हामी जिस्काइरहेको क्या, अनि मान्नुहुन्न घरमा, अनि को के अरे काम नगरी बस्नु भन्दाखेरि अस्ति बिरामी हुनु भएर मात्रै 1-2 दिन मान्नु के अरे मानेर बस्नुभयो, फेरि काम गर्नु थाल्नु भएको छ।
त्यो यसपालि पनि त स्प्रे पनि त उता हो, चिसो छ, चिसै छ, चिसो छ त्यो।
नाकमा हाल्ने चिसो, अनि चिसै छ चिसै छ भन्ने कुरा होइन, आनन्दले तातो भएर बस्ने, अलैँची बारी बारी पानीहरू हाल्नु कुद्ने होइन, होइन गाइज? हेर्नु त नि, छुवाले चाहिँ पर औषधि किन्न लाग्नुभयो, हामी चाहिँ यहाँ बसिराखेको
घाम लागेर त हुन्छ नि त।
उसले मात्रै होइन, घाममा नि जोगिनु पर्ने नि, गर्मीमा नि जोगिनु पर्यो।
छौँ। के अरे घाम लाग्यो भन्दैमा कहाँ हौ अन्त, फेरि फेरि आउनु नपरोस् न क्या कोपा।
त्यही त, कतिचोटि भइसक्यो हामी आएको हेर्नु।
त्यही त, कतिचोटि हो ज्ञानी भएर हामीले भनेको मान्नु न, कस्तो नमान्नु भएको हौ कोपा?
ज्ञानी भएर बस्नु न।
हाँ कोपा?
आज तपाईँलाई त केही भन्नुहुन्न, मलाई त आमा तबुलेर हुन्छ
बाल मलाई त केही भन्नु जान्दैनस् जान्दैनस्, बाठो नहौ बाठो नहौ भन्नुहुन्छ होला होइन?
कोमा र मलाई त तिमीहरू नकराउ, तिमीहरूको कराउने हुनै छैन भन्छ।
छ
उहाँ हाँस्नु हुँदैछ हेर्नु।
आफै हाँस्नुहुँदैछ त्यहाँ हेर्नु न। हो त्यसरी भन्नुहुन्छ कोमा र एन्जलालाई?
चिसो त चिसो नै हो,
कोपा कोमा र एन्जलालाई त्यसरी कराउनुहुन्छ?
चिसै होइन होइन, त्यसै भन्छ नि।
त्यसै भन्छ नि अरे।
दबाई के दबाई भोक लाग्यो छिटो खाजा खानु जानु।
औषधि उपालो आएको छैन, एकछिन न। ल मोमो खानु जाने ल, कोपालाई मोमो मनपर्छ नि त कि, अनि मोमो खानु जाने। यहाँ गाइज हामीले चाहिँ कोपालाई यसरी बनाएर लाँदैछौँ है। आयो बेहुली बनाएर लाँदैछौँ है, घर बेहुली बनाएर। चिस धन्न स्कार्फहरू बोकेको हौ, झन् चिसोले हान्छ नि त, हावा कस्तो छ, फगी छ पुरा हो। हाम्रो मामा छुवा चाहिँ बाइकमा हुनुहुन्छ है। ल हाम्रो कान्छा छुवाले के खानुहुने अरे? हामी खाजा खाने ठाउँमा आइसकेको छौँ। बफ मोमो झोलमा होइन होइन।
बफ मोमो।
कोपाले चाहिँ कुखुराको ला हौ, मास्क कहाँ लाउनु भएको हौ कोपा हौ?
होइन,
नहसाउनु है कोपा बेसी, मास्क त यहाँ माथि लगाइराख्नु भएको क्या। अब हामी खाजा खाने ठाउँमा आइसक्यौँ। सबैलाई मोमो मनपर्छ, हाम्रो कोपालाई पनि मोमो मनपर्छ। भोलि त मोमो बनाएर खानुपर्छ क्या हो घरमा, मोमो बनाएर होइन चट्ट लाएर अब यहाँ चाहिँ खानु आएको ल।
तिमीहरू मोमो मात्रै खाने?
हुन्छ, म त मोमो त नाइ भन्दिनँ।
मोमो मात्रै खाने?
अब यो त मोमो भनेपछि त जस्तै भए पनि ओके हो, मोमो मात्रै त पाउँछ यहाँ, अरू के के पाउँछ सोध्छु ल।
तिमीहरू मोमो मात्रै खाने?
गाइज हाम्रो यी झोल मोमो आयो, हाम्रो चाहिँ एन्जला मेरो झोल मोमो हो। कोपाले चाहिँ यहाँ स्टिम मोमो खानुहुँदैछ। कस्तो रहेछ मोमो कोपा? मिठो छ?
एन्जलाले बनाएको के यो मिठो गर्ने
यो नखानु पर्छ,
नखाने अचार नखानु, चिसो छ, चिसोहरू त पुरै बन्दै।
चिसो नखानु,
कस्तो लाग्यो मामा म उयो मिठो छ है?
मिठो छ।
माइलालाई पनि लगिदिनुपर्छ, के भन्छ, हामी त हिजो आउँदा पनि काकरभिट्टामा पनि खाएको।
पानी त चिसो होला।
तातो पानी खानुपर्छ कोपा, मन तातो।
दिदी एउटा चिकन मोमो एउटा भेज।
म सधैँ उहाँसँगै त हिँड्छु।
500 रुपियाँ जस्तो देऊ न,
200 जति
500 रुपियाँ देऊ न,
500 त रेटै हो जहिलेको।
600 रुपियाँ देऊ।
100 जति
मटका चिया पनि खाएको क्या जाडोमा।
100 जति दिन्छु।
मोमो खाइसके पछाडि मटका चिया अस्ति भन्दा मिठो छ। कसैलाई चाहिँ एकदम डढेको मनपर्छ नि त, त्यति बेला चाहिँ वाइल्ड डढेको थियो क्या।
यो किन गरेको पैसा त आयो?
मलाई चाहिँ यतिको ठिक्क मिठो लाग्यो। केही हुँदैन हौ अचार त, त्यो पैसा सहितको किन फाकेको भन्नुहुँदैछ कोपाले अचार।
आयो हाम्रो कोपा अनि ट्राई गर्नु पर्यो।
अनि सबै खानु अनि अचार पनि।
सबै के के छ मेरो कतिवटा त
दबाई धेरै छैन, दुईटा होला खाने, दुई तिनवटा छ खाने, अनि नाकमा लाउने मात्रै छ।
धेर छैन,
यहाँ पो थियो त तपाईँ।
दुईवटा खाने, एउटा नाकमा लगाउने, एउटा खुल्ला गर्ने, एउटा खुल्ला गर्ने।
अब के अरे दबाई त 1900 मात्र, 1900 मात्र खर्च आज कार्डले।
ए यहाँ पर रहेछ नि,
कति
के अरे?
के चाहिँ दबाई खै?
ए यहाँ रहेछ।
ए कार्डले गर्दाखेरि चाहिँ नि, लिनु मामा, कार्डले गर्दाखेरि चाहिँ नि त्यो सबै छुट भएको क्या। लु जाउँ अब, त्यो खाँदै हिँड्नु अटोमा।
अब
हजुर नखानु हुने?
छिट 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 त्यस्तो खाइसक्यो।
खान्छु, केही हुँदैन, खाँदै हिँड्ने हामी त, केही हुँदैन। पान्डा हामी आइपुग्यौँ। यिनीहरूले चाहिँ पर्खिरहेछ, मम्मीहरू उता जानुभएको छ अरे हौ खाजा खानु। उयो माइलाको मोमो खै लग्दैन, माइला भन्न
यहाँ माइला
सुतिरहेको छ अरे त्यो। लु को बा बाहिरै बस्नुहुने कि भित्र आउनु, आराम गर्नु। औषधि छ भने अहिलेको औषधि छ भने अहिले खाइहाल्नुपर्छ। हेलो
मैले खाइनँ।
अहिले खाने एकछिनमा
बस, उयो 3 टाइमको वाला छ कि छैन भनेपछि अहिले खानुपर्छ होइन?
छ 3 टाइम गर्ने छ।
खाजा खानुभयो नि त, हिँड्नु न छुवाभित्र।
अहिले दिनुहोस् होइन।
ल आउनु आउनु कोपा भित्र बस्नु, मेरो कोपा आउनु। लु के गर्दैछ माइला? खायो मोमो?
झन् डेन्जर निदा छु।
मम्मीले कति तल बोलाउनु भएको रे, त उठिनस् अरे।
उयो
मम्मीहरू थुक्पा खानु जानुभएछ कि अनि खानु जाउँ भनेर अरे।
आइप्याडमा मुभी हेर्दै बसेको छ, त्यो सुतेको छु।
ठिकै छ त। कुन मुभी हो त्यस्तो?
त्यो साउथ हौ, साउथ कोरियन त यत्रो मोटेवाला क्या
ए अब कुन कुन यत्रो मोटेवाला अब।
होइन, कोरियन एक्सन हेरेको।
ल गाइज मेरो नयाँ ट्राइपड स्ट्यान्ड होइन, यो चाहिँ गिफ्टेड बाई करण भाइ, अस्ति देख्नुभयो होला। अब फर्स्ट टाइम यो ट्राइपड स्ट्यान्डमा फोन राखेर टिकटक बनाउन आँटेको है।
अनि म चाहिँ
अनि यसो यसले फर्स्टमा do you want me भन्दै आउँछ, अनि त्यस पछाडि do you need me गर्दै आइज होइन। नर्मली do you त्यसरी बेसी हल्लाउँदा नर्मली क्या do you need me गर्दै आइज होइन। अनि त्यस पछाडि त्यसरी गरेर अनि त्यसपछि म बिचमा आउँछु।
यस्तो गर्नु, do you need me गर्दै जानु यस्तो गरेर।
अनि त्यसपछि म बिचमा आउँछु। अनि कस्तो गर्छस् अरे राइट now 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 गर्दा कस्तो गर्छस् अरे
Right now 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 now.
गर्दा नर्मली क्या 1 2 1 2 1 2 1 2।
कम्मर चाहिँ मजाले पचक पचक हाल्नु। 1 2 यस्तो यस्तो यहाँ भइगयो त अनि।
भइगयो त अनि त्यति त हो गर्ने। बिहाइन्ड the scene पनि यहाँ देखाऊँ न गाइजहरूलाई।
Right now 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 now.
अब यहाँ यस्तो भयो होइन, फिल्टर नलगाऊँ ल, केही फिल्टर नलगाऊँ हौ। ल यो राम्रै छ त, राम्रै आइरहेको छ ऊ।
ए म कस्तो देखिन्छु नि त अनि। अलिक कोरे अरू कोरे पऱ्यो।
त्यो फिल्टर लाउँदा कस्तो अर्कै देख्छ क्या, मलाई चाहिँ त्यस्तो फिल हुन्छ कहिले कहिले। अब केही नै नलगाएको छ, भर्खर उठेको छ भने चाहिँ टिकटकको फिल्टर लाउनु त दामी देख्छ हो। केही न मुख धुनुपर्छ न मेकअप गर्नुपर्छ। लु लु तिमीहरूको आफ्नो आफ्नो पार्ट गर त। Do you do you do you त उता जा अलि छिटै।
Do you want me? Do you need me?
Wanna love me आज बेबे मेरे नगर्छ होइन, जस्ट वाना लभ मी के गर्छ अनि 1 2 3 go right now 1 2 1 2 1 2
What the right, right now. ए अगाडि 1 2
यसरी 1 नर्मली गर्न हामी धेरै मच्किदिनौँ क्या। राइट now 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 भयो भयो होइन। ल अलिक छेउछेउमै बस है ल। अब त्यहीँ अड्किस् तिमीहरू, do you need me गर्दा आइपुग्न। गाइज यो चाहिँ नि टिकटकमा ल निड मी गर्दा त दुईजना त्यहाँ भर्खर ठोकिँदै गरेको क्या, अब छिट्टो आइहाल्नुपर्छ है।
छिटाउनु पर्दैन तपाईँ अब उता जानु न म।
लु अब यहाँ हेर्नु न, दिदीले भाइलाई आफ्नो टिकटक देखाउनु भएको, बा छुवा चाहिँ हाँस्नु हुँदैछ।
भयो भयो, काम छैन,
भयो भयो काम छैन।
काम छैन,
ला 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 लु अनि
काम छैन। मेरो के अरे
त्यो उयोवाला टिकटक बनाउँछु भन्नुभएको होइन मम्मी, मेरो माइत घरबाट आएको सिस्नो भन्दै। म त मकै त खै म देख्दा पनि देखिनँ।
को
कोपालाई मोमो अघि खाजा 1.5 प्लेट खायौँ, 1.5 प्लेट। अनि अब उयो सादा चटपटे खानुहुने अरे।
त्यही भएर त सोध्नु हुँदै थियो।
अँ मम्मीलाई कम्ता सोध्नु भएको होइन है?
त्यो त हो।
अँ त्यस्तोहरू नखानु भन्नुभएको छ चिसोहरू।
यो ऊ मात्रै हालिदिउँ न कोपी।
सादा सादा के?
अनि प्याज होला नि त।
अँ सादा। अरू बेला हजुरले बनाउनुहुन्थ्यो नि त्यस्तो खालको।
त्यही भएर अघिदेखि।
होइन यो पिजेस त जहिले मम्मीले त यही मात्रै लुगा लगाइराख्नु भएको हुँदैछ त। आमिन होइन कि तातो हुन्छ तर जहिले अस्तिको जाँदा पनि
तिनवटा छ साथी हो, तिनवटा छ, दुईटा धोएर सुकाएको, यो हिजो नुहाएर लगाएको।
तर कति तातो हुन्छ नि।
त्यही भन्छु,
यो पनि सानी जतिकै हेर्नु न एप्रोन लाउनु नपाए त्यो त होइन, त्यस्तो त भन्नु ए भन्नुहोस् न मम्मी, यहाँ हेर्नु न सानीको जस्तै क्या।
कमेन्टमा भन्छ पो त होइन, कुनाले त भन्छ त।
अस्ति नि होइन सानीलाई पनि यो लाउनु मन लागेर काम गर्नु थालेको कुरा।
मैले अलिकति बिरामी थियो, फेरि मामुले सघाउने भन्दै।
खै त मेरो अलिकति
आन्टी अङ्कल चाहिँ चटपटे खानुहुन्छ होला झालमुरी।
चटपट खै खाऊ त।
ओ चिया पनि बनाइदिन छोरालाई,
खोइ उयो
तर
दुध चिया खानुहुन्छ छोरा? गाइज यहाँ मम्मीको चाहिँ अब यहाँ अनबक्सिङ भिडियो माइत घरबाट सब्जीहरू कति त हिजै खाइसक्यौँ, तर अब यहाँ के के छ त्यो चाहिँ अनबक्स गर्नुहुने अरे।
के के आएछ हेरौँ अब
अनि के भन्छ यो चाहिँ टिकटकमा हाल्नुहुने होइन,
टिकटकमा हाल्ने साथीहरू के के रहेछ अब हेरौँ। आमा र भाउजूको माया के के रहेछ हेरौँ।
ल युट्युबमा पनि। लु कसरी चाहिँ सुरु गर्नु हुँदो रहेछ ल म हेर्छु है एकछिन न।
सेवा साथीहरू,
लु यता ए त्यसरी भनेर स्टार्ट गर्नुहुने।
सेवा साथीहरू, आज म माइती घर
यसमा बस्नु न हौ, यसमा छु जाडो भइरहेको छ। आमाले बुन्नुभएको कोपाले एकछिन न, ए यहाँ सुरु नै गरेको छुइनँ। लु सुरु सुरु, यहाँ मोबाइलमा हेर्नु न यहाँ।
सेवा सेवा साथीहरू, आज के माइती घरबाट आपा र मेरो भदैनी अनि मेरो भाइ आउनुभएको छ। अब कसैले अनबक्सिङ गर्न लागेको हेर्नुहोस् ल तपाईँहरूले पनि
वाह वाह
के के रहेछ हेरौँ त।
मोरे ल
के रहेछ के रहेछ? वा सिस्नो, सिस्नो छोको फेभरेट, छोकोमा देम चानु चानी आवाची।
फेभरेट छोको माना देम चानुई अत्तिङै चानु चानु मको दि.
आहा अलैँची साथीहरू, अलैँची हेर्नुहोस् त ल
त्यो चाहिँ किन मगाउनु भएको त्यति अलैँची चाहिँ त्यतिकै काँचो खानुलाई?
खानलाई। वा
पछि काँचो गर्मीमा काँचो खायो भने एकदम शीतल हुने एउटा।
अँ औषधि पो त। अलिक बोल्दै गरौँ नि, खै बोल्नु छैन।
अनि के रहेछ साथीहरू, अर्को पोका आयो, 1 2 3 मा गयो है, 3 को पोकामा।
मको दि चियाको र
वा हाते च्यारङ, मेरो भाउजूको हातको च्यारङ है लु यो चाहिँ।
Thank you भाउजू।
अन्तिममा पो भन्छु त।
अन्तिममा पो भन्छु त अरे। यो चाहिँ मम्मीको फर्स्ट है।
ल साथी है, यहाँ जाडो पनि औषधि पनि पठाइदिनु भएछ भाउजूले। भाउजू र आमाको मायालु हेर्नुहोस् साथी हो। वा पोखिन्छ होला ल भुटेको मकै।
भुटेको मकै।
वाउ
वाउ, अनि अर्को के रहेछ?
अब के रहेछ साथी हो, यो पनि हेरिहालौँ। एउटा 2 3 चारवटा पोका छ साथी, 5 को पोकामा आयो है।
घोप्टेको मात्रै हुनुहुन्छ, भिडियो चाहिँ बनाइमाग्नु भएको अरे। अनि
अब 5 को पोकामा आयो, छवटा 6 को पोका।
आयो आयो आयो, के आयो के आयो? सेतो घिउ बडी।
वा सेतो घिउ बढी।
ए
अनि अर्को पनि बोडी नै रहेछ साथीहरू।
अम्बो मेरो फेभरेट हो यो त, अति मनपर्छ।
वा लु हेर्नु है साथीहरू, अझै डाइट छ लास्टमा साथीहरू, हेर्नुहोस् ल।
वाउ के छ ल साथीहरू, साथीहरू कतिचोटि भन्नु, देखाउनु न देखाउनु न छिटो छिटो।
देखाऊँ कि नदेखाऊँ? देखाऊँ नदेखाउँ यता, देखाऊँ कि नदेखाऊँ? वा घिउ मेरो भाउजूले पठाइदिनु भएको, हेर्नु त लु।
आप्पाले
माइती घरबाट आउँदा यस्तो कसैले आउँछ साथीहरू, आमा र भाउजूको माया लु हेर्नुहोस्।
घरमा भएको भन्दा माइती घरबाट आएको सामान छुट्टै मिठो हुन्छ।
वा अर्कै नि हो। ल यति त साथीहरू,
कोपाले हजुरहरूलाई अब भन्नु न के कस्तो लाग्यो अब टिकटकको फर्स्ट भिडियो
अब टिकटकको फर्स्ट भिडियो साथीहरू, अरू बेला म खालि जानी नजानी लिपसिङ गीत गाएर मात्रै लाउँथेँ, तर आज म बोलेर लगाएको छु साथीहरू।
क्लिप।
के कस्तो हुन्छ कमेन्टमा लेखिदिनु होला।
आम्मा नक्कली बाई।
Bye bye.
ए आपा। अनि यहाँ मम्मीले चाहिँ नि होइन सबै सिस्नु केलाउनु भएर चाहिँ यहाँ रेडी धुन ओर्न पकाउनुको लागि। आज सिस्नुसँग भात खाइन्छ होला सायद।
अनि यस्तो कुराहरू पनि मैले सेयर गर्नु नै पर्छ जस्तो लाग्छ, किन भन्दाखेरि मैले पहिल्यैदेखि नै सेयर गर्दै आएको होइन। कतिजनाले सोध्नुहुन्छ क्या, बहिनी तपाईँको पाइल्स कसरी ठिक भयो, मेरो त यस्तो भइरहेको छ, यस्तो समस्या भइरहेको छ भनेर। मेरो पाइल्स कम्प्लिटली ठिक भएको छैन अन्टिल एन्ड अनलेस मैले मेरो मुख बार्दिनँ, खानाहरू बार्दिनँ, त्यो कहिल्यै पनि फाइन हुँदैन। कि त अब पछि पुरा अपरेसन नै गर्नुपर्छ होइन, त्यो एकदमै गाह्रो हुन्छ। पाइल्सको चाहिँ डिग्री हुन्छ, लाइक स्टेज भन्दा पनि I think 4th डिग्रीसम्म हुन्छ होला। मेरो सेकेन्ड डिग्री भनेर पहिला पनि भन्नुभएको थियो, अहिले त अब त्यो बेसी केयरलेस गरेर कस्तो प्राउडली भनिरहेको छु हेर्नु न, बेसी केयरलेस गरेर बाहिरको खाएर तारेको पिरो अमिलो चिल्लो खाएर थर्ड डिग्री नै पुगिसक्यो होला जस्तो लाग्छ। अनि अस्ति बेसी मैले बाहिरको खाएँ नि त, राम्रोसँग घरको खाना खाएको थिएन, अनि मलाई फेरि पुरा अहिले गाह्रो भइरहेको छ क्या। सिज बाथ लिन आँटेको, पानी तताउँदैछु। अनि या त्यही हो, तपाईँहरूको पाइल्सको चाहिँ मेन प्लिज जसले बार्नु सक्नुहुन्छ बार्नुहोस्, it's for you. म पनि कति कन्ट्रोल गर्छु गर्छु फेरि खाइपठाउँछु क्या, त्यो चाहिँ मेरो अब नराम्रो बानी हो, तर म बेसी खाने बानी भएपछि कस्तो हुन्छ होइन। अनि त्यही भएर चाहिँ अहिले फेरि मलाई प्रब्लम भइरहेको छ। अब फेरि एक दिनमा जाति हुन्छ, मैले फेरि कन्ट्रोल गर्छु नि त, खाइन्जेल एकदम कन्ट्रोल गरिन्जेल खानाहरू चिल्लो पिरो तारेकोहरू इग्नोर गर्यो, लाइक इग्नोर भन्दैन त्यसलाई के भन्छ, अभोइड गर्यो भने चाहिँ पुरा जाति हुन्छ होइन। अनि फेरि बाहिरको त्यसरी अस्ति 2x स्पाइसीहरू खाएकोदेखि स्टार्ट गरेको, बाहिर बाहिर सुकुटीहरू मासुहरू, त्यसले गर्दा चाहिँ गाह्रो भइरहेको छ हो। अनि चाहिँ सेयर गर्नुको कारण चाहिँ कतिले सोध्नुहुन्छ कसरी जाति भयो, कसरी जाति भयो, जाति भएको छैन। तपाईँहरूलाई डक्टरहरूले औषधिहरू त दिनुहुन्छ, मलमहरू दिनुहुन्छ, सिज बाथ लिनु भन्नुहुन्छ, तर तपाईँले खाना कन्ट्रोल नगर्नु भइन्जेल त्यो जाति हुँदै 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 हुँदैन। ल हस्, अब मेरो फेरि म ठिक पारिहाल्छु, मलाई थाहा छ नि।
बारिन्जेल ठिक हुन्छ अनि खान थालिहाल्छ। अनि के
हजुर जस्तै त हो नि, अस्ति दुखिन्जेल त्यहाँ दुखिन्जेल काम गर्नुभएको थिएन, फेरि आजकल बिहानै उठ्नु हुँदैछ।
म त के अनि काम त नगरी त कसरी हो?
बिहान बिहान कति बजे जाडोमा उठ्नुभयो?
म अचेल जहिले 6 बजी उठ्छु।
ओके, मैले यहाँ छुवा बाबाहरूको लागि चाहिँ रम मगाएको थियो होइन। अनि यहाँ के भन्दैछ माइला, के भयो अरे?
म पनि यसो घाँटी दुखिरहेको, सिलगढीको चिसो लागे जस्तो छ, म पनि झारेर खानुपर्छ जस्तो छ खुकुरी र।
अङ्कलले क्या
उयो हो, खुकुरी रम होइन कि हनीबी खानुपर्छ, हनीबी।
तिम्रो त बिहे होला जस्तो छैन।
अनि किन बिहे हुँदैन अरे?
अब अहिलेदेखि नै भिडियो यत्रो रोगको काम खाँदै मार्दै हिँडेपछि।
के भयो त अनि? खाँदै मार्दै त हिँड्दैन बिचरा मेरो माइला पो त नि।
अघि एकछिन मासु ढिलो आएको, टिकटक बनाउँदै आयो होला नि भन्दा हुनुहुँदो रहेछ त्यो चाहिँ फेरि।
मम्मीको सिस्नो चाहिँ दामी भएछ है, कतिलाई थोकायो होला नि नारायण। आम्मामा यो मासु त बोसै मात्र छ त भनिनस्, कस्तो सेतै मात्रै हालिदिएको हौ, खानै मन लागेन म त हेरेर।
भनेको त हौ।
म त सिस्नो खान्छु, दामी भएछ। ल ल है गाइज, यहाँ चाहिँ सबलाई बाँड्दै को कोलाई कति घर बाँड्नु छ सिस्नो? हामी कान्छी आन्टी, हाम्रो रिता दिदी, माइली भाउजू, तारा ठुलो मम्मी, 5 घर।
4 घर 5 घर। यो कान्छी आन्टीलाई।
लु यति यति बाँडेर खामै सबैजना।
ओइ मिरिया,
ल
मिरिया लु लैजा नानी।
त्यही लगाएको बेसी।
बोसै मात्रै छ नि मन पर्दैन भन्नुहुन्छ,
अन्त अनि हौ सेतै मात्र छ र।
राम्रो लगाइदिनु भनेको खोइ।
भाउजूलाई पर्खिँदा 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 सबैले लगिसक्नु भयो, कहाँ हराउनु भएको?
आज त यसो हो नि त बहिनी, बर्थडे थियो देउरानीको, छिमेकी नुहाइ गरियो, छोको लिन आयो, बोटुको सोटुको नुहाइ धुवाइ गरियो।
जानुभएको छैन हजुरहरू चाहिँ? छोकोमा छोको
पितिक्क रितेलाई दे, अलिक पितिक्क लाउरेन दिदीलाई, पितिक्क तारा ठुलो मम्मीलाई,
भइगयो त जति भयो
5-6 जना
पितिक्क कान्छीलाई, अब पितिक्क माइलीलाई,
होइन के भयो त हौ अनि?
त्यो त सबैलाई जहिले भ्लगमा थाहा छ है, उहाँहरूकोमा पनि त हुँदाखेरि त्यस्तै हो।
पितिक्क माइलीलाई, पितिक्क साइलीलाई नि दिइराख्नु।
दिलीप दाले अस्ति के भन्छ त्यो अब भन्दाखेरि भने जस्तो हुन्छ, यत्रो माइक बोकेर आज हे गाई छु मेरो घरमा आएको भनेर कमेडीको त
लु मिठो भएको छ होला, हेर्दै मिठो थियो।
अघि त साँच्ची नै चिसो खाएर निक्लेर त म त सानो गएन तपाईँको त पातल।
चिसो खायो भनेर सुनाएको होला होइन?
अगाडि पार्टी आउनु भएको है हाम्रो अघि अघि बोरा
आज बर्थडे खाएको नि त साथीहरू, हेप्पी बर्थडे। एक एक प्लेट थुक्पा, एक एक प्लेट चाउमिन अनि चिसो।
आमामा लु है लु, राम्रो काम गर्नुभएछ नि।
रमाइलो दिन भएको थियो हौ बहिनी।
यसको लागि अचार त के पो दामी हुन्थ्यो।
साइली भाउजू र माइली भाउजूलाई अलिअलि।
लु बाँडीचुडी खाएको छुट्टै मिठो पनि हुन्छ हौ तर है।
ओइ माइली भान्जी छोप्ने चाहिँ ल्याउनु भएन? छोप्ने
लु म त फेरि सिस्नोसँग खान्छु भनेको फेरि मासु खाम खाम लाग्यो सबैजना।
भाइ
बासी त फेरि मिठो हुँदैन नि त।
अँ
भाइ खोइ
मेरो भाइ
कान्छा भाइ
भाइ के गर्दैछ?
भान्जी ओइ भाइ
भेट्नु भएको थिएन?
मामा सेवा।
ए सेवा
ए हुन्छ, मेरो मामै त।
हजुरको पनि मामा पर्नुहुन्छ अब?
अब तपाईँहरूको मामा भएपछि बुइनीहरू हो नि त तपाईँ, अनि यता नि मामै त हाम्रो।
ए हो र? अँ ए
के गर हजुर?
के हो के नि
त्यो राम्रो छ त सानो।
बुढीमा कुन छ हौ कोमा के हो के हो म त।
के अरे
पछि तपाईँ पछि बिहे गरेर जानुभयो भने तपाईँको उता
आफू नछोपी कसरी
बुझिनँ भाइ।
बेहुलापट्टिको ज्वाइँपट्टिको सासु ससुरा तपाईँको हो नि, अनि हाम्रो पनि सासु ससुरै पर्नुहुन्छ
अँ
सेम सेम गर्छ नि अब
त्यो त।
ए ओके
बेहुलाले।
के अरे कान्छालाई
रिमोट
दिदी भाइको अनुहार मिल्छ कि मिल्दैन है गाइस, भ्लगमा कमेन्ट गर्नु है।
सेवा। म भोलि कि बाबादेखि सुटुक्कै विदेशी चक्लेट पठाइदिन्छु ल, मसँग छ नि विदेशी चक्लेट ल।
सबैजना पछाडि खाना खानु हुँदैछ, म पनि खाइहाल्छु। दीक्षा त नखाने भन्दै थियो हाम्रो माइला त, अनि त्यस पछाडि एन्जला पनि अहिले नखाने भरे खाम भनेर भन्दैछ। अनि मम्मीहरू, दीक्षा, माइला, हाम्रो माइला, हाम्रो एन्जला चाहिँ एकछिन पछाडि खानुहुन्छ। हामी चाहिँ खाइहाल्छौँ नि सानी।
म त सिस्नो र मकै खाने, सिस्नो र मकै।
Oh my god, so excited to eat सिस्नो.
मकै चाहिँ कता छ?
सुँगुरको मासु त खानु पनि म आफै हालेर खान्छु। नो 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 नो, दाल भात मासु मजाले। मैनी खै सानी कोपालाई हौ। ए
सिस्नो र मकै खाने अरे नानाले।
कोपालीमा तर माथिभन्दा त धेरै पो खानु हुँदैछ अरे एन्जलाले भनेको, खुसी लाग्दैछ नि। सक्नुभयो मासुहरू पनि खानु।
चिसो कि तातो त्यसको पानी
तातो चिसो त एउटा नदिनु अरे कोपालाई त। अब यहाँ कोपालाई अघि औषधि दिएँ होइन, त्यस्तो धेरै छैन, बेलुकाको एउटा छ अनि खाली पेटको बिहान र बेलुकाको एउटा
नभए अलिकति निकै तातो हुनुपर्छ
यो चाहिँ के गर्नु पर्ने?
छ है। यो चाहिँ 10 ml अनि त्यस पछाडि मनतातो पानीमा मिक्स गरेर उयो
त्यो पानी पानीमा तातो पानी
खानु
पखाल्ने होइन।
यहाँ अनि यहाँ लगाएर
अँ अनि नाकमा हाल्ने स्प्रे दिनुभएको छ, अघि हालिदिइसकेको, तर हतार गर्नु भएर पो त एकछिन एकछिन ग्यापमा मात्रै हाल्नु भनेको छ क्या।
स्प्रे त माथि पनि छ
मुख कुला गर्नु कि
कुला गर्नु यो
कुल
एकछिन मन त होस् न नानी, एउटा बटुकीमा सारेर
तिमी कति लाउनु त्यहाँ
एउटा उसमा सार्न
सिस्नोले ड्याममै हुनुभयो। राम्रो राम्रो, म त खाइनँ पनि आज सिस्नो त
माइत गएको सिस्नो खाइसक्यो,
म त खाना नखाऊ भनेको,
छुट्टै छ है।
माइत नगएको पनि थुप्रो भइसक्यो।
खाना खै कस्तो हुन्छ त्यत्रो
खाना नखाऊ भनेको
एकछिन
एकछिन कोपा
अलिक टाढा
मन त होस् न अनि
नतालिनु न कोपा, नताली बस्नुहोस्।
मलाई ध्यान फेरि सानो त्यो चाहिँ म किन लड्छु
त्यो चिसो नहोस् कि तातो होस् न,
अँ तातो हो, तातो त नि।
पुग्छ भने आँखा चाहिँ ढिलो
यो अनि अति तातो छ नि त
यो कत्रो
माथिको आछ के अरे
अनि।
पानी हाल त यस्तोमा।
अलिक ढिलो गर्नु
कस्तो ढिलो रियाक्सन के अरे खिचेछु हौ, कस्तो तितो छ आज।
होइन? ठिक कस्तो कस्तो छ
ठिक्क अनुहार त नि
त्यो गललो गर्नु पन्ध्रमा एक घन्टा गर्नु लाउँछ नि चिसोमा त नुन पानीले त। यहाँ पनि हिजो अस्ति पनि गरेर
त्यस्तो गर्दा पनि हुन्छ, तर होइन ठिक छ। जे जे डक्टरले भन्नुभएको छ त्यो अझ सुन्नुभयो होला नि, औषधिले मेरो किडनी कुहिन्छ भन्दा कति ल्याङ ल्याङ गर्नुहुन्थ्यो, त्यस्तो हुँदैन भन्दाखेरि अस्ति एक भारी घाँस एक भारी औषधि बोकाएर जानु हुँदाखेरि कोपा साह्रै त्यसो भने निउ खोज्नुहुन्थ्यो अरे क्या, यो औषधिले मेरो किडनी कुहिन्छ।
राम्रो डाक्टर छ
त्यसो होइन क्या, उहाँहरूलाई थाहा हुन्छ नि त कसरी के हो, कुन औषधिले कति काम गर्छ, कति डोज खाँदाखेरि चाहिँ कति काम गर्छ। हेर्नु त अस्ति कस्तो हिँड्नु सक्नु हुँदै थिएन, कति सम्झाउनु
त्यो बुधबार र खाने दुई टब्लेट हो कि, अनि बिहिबार शुक्रबार शनिबार खाने, भर्खर त खाइसक्यो।
अझै सकेको छैन त्यो चाहिँ कन्टिन्यू गर्नु अरे है। अरू बाँकी भएछ भने नि। अनि त्यो आफै आफै कोपा आफै आफै गरेर त्यो आयुर्वेदिकहरू नखानु है, अघि सुन्नुभयो कि भएन?
अब यी सब अब भारी हामी
अनि खुकुरी बोकेर बिहान अलैँची बारीतिर जाने होइन।
कसले पानी लगाइदिन्छ त?
ऊ फेरि खेतला ऊ
ए घाम लागेपछि गर्दैन अब त अब सार्नु लाउँछ नि त।
नगर्नु न कोपा, नगर्नु भन्ने कुरा नगर्नु क्या, यसरी गर्नुहुन्छ र त अनि।
यसपालि त सारिराखेका अब यसपालि 3 ठाउँ सारेर
कोनी किन माया त्यति साह्रो। आज त अस्ति नै
अनि हेर्नु त कस्तो साह्रो पर्यो चिसोले।
एन्जलाको मम्मीले अस्ति मलाई सुनेको भाउजूले बिहानै जान्छ स्याहाउँदै लो मान्छे आपा म पाट भन्थ्यो
अनि हौ त्यो भनेको चाहिँ भन्यो भने
को
भाउजू दिनी, बिहानै नजानु आपा, बरु घाम लागेर घुमाउनु नि भनेको भन्यो पानी।
नि आपाले कराउनुहुन्छ भनेको हो त। अनि के साह्रो रहर काम गर्नु कुनी।
ए हामी त सबै पो कुरा हुन्छ त।
अनि र त्यहाँ नहाँस्ने बाङ्गो बाङ्गो।
आजै मम्मी
डक्टरले अघि दाँत त एउटा मात्रै रहेछ त भन्दै थियो।
आज
गाइस
मम्मीले त चाचा चाबा अझै ऊ के के भन्दै कराउनुहुन्छ कि चाचा चाबा नै गरिदिनुहुन्छ,
चाचा चा गाई चाचा चा भनेको चाहिँ हामी नि अब जान्ने जानी भनेको है।
त्यसरी के के भनिदिनुहुन्छ कि
त राई भाषा मिक्स गर्दै बोलिरहेको हुन्छ भ्लगमा पनि।
आन्टीले त्यसो कोमा र मलाई त तिमीहरूले जानेको छौ म कस्तो हुँदैछु भन्नुहुन्छ।
मुड स्विङ
काम नगर्नु न भन्नुपर्छ, तिमीहरूले जानेको छौ
हो। त्यसरी नभन्नु है, हजुरकै राम्रो लागि पो भनेको त। दाँत हालिदिउँ भनेको मान्नुहुन्न कोपा र कोमै।
होइन फेरि तल चिसोमा अलग जस्तो लाग्छ सुत्छु कि आमामा चिसोलाई
भन्दैन।
कहाँ अरे? माथि
उता के हुन्छ साइडमा तल
त्यहाँ त अति नै चिसो छ नि त ठुलो घरभित्र।
चिसो छ आफ्नो त माथि अनि ऊ लागेर जाने।
ठुलो घरभित्र, फेरि माथि सुत्नु पऱ्यो काठको उयोभित्र।
तर त्यो पनि नानीले भन्यो कि खुल्ला पारेर सुत्नु, अब त्यसले पनि असर गर्छ भनेको थियो।
के चाहिँ?
ऊ लागेर जाने
ए हिटर
ए हिटर? अँ होइन, हिटर रातभरि बाल्नु हुँदैन नि, गुम्सिन्छ।
त्यसले पनि असर।
हुँदैन हुँदैन हुँदैन।
रातभरि त कहाँ
राम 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 राम। खाना खाइसके पछाडि पनि यो मकै लिएर यहाँ घोप्ट्याउने चाहिँ को? मम्मी हो?
अहिले सानी अब सबै टिप एउटा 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 लौ उताबाट टिप्दै
त्यस्तै हो। गाली गाली मैले पनि अघि खाएँ अफ क्यामेरा। के को बारेमा पो गाली खाएको मम्मी? के को बारेमा पो?
चप्पल बाहिर भित्र।
ए सब सानो गाली खाएको होइन, आफ्नो गल्ती हुँदा त चुप लागेर बस्नु पऱ्यो नि। अनि आजको भ्लग पनि हेरिहाल्नु भयो गाइस। अब चाहिँ मुख सुख धोएर स्किन केयर गरेर चाहिँ सुत्नुपर्ने हुन्छ। मामाले भन्नुभएको हेर न त्यहाँ अनुहारमा जे पाए त्यही के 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 दल्छ अनि टल्केको अझै टल्किरहेको छ भनेर भन्नुहुँदै थियो। छुवा र कोपा चाहिँ सुतिसक्नुभयो अनि अब हामी पनि सुत्नुपर्ने हुन्छ। हामी चाहिँ आज तल सुत्छौँ, माथि कोपा छुवा सुत्नु भएको छ। आजको भ्लग हेरिहाल्नु भयो, सबैजना खुसी नै, रिपोर्टहरू पनि थाहा पाउनुभयो। मेन थिङ चाहिँ त्यो कार्डले गर्दाखेरि चाहिँ सबै फ्रीमा हुने रहेछ। हजुरहरूले अब कतिजनालाई थाहा थियो, थाहा हुनेहरूलाई त खतरै हो होइन, त्यही भनि नै सकेँ अघि। थाहा थिएन भने चाहिँ यो भिडियोबाट 4-5 जनाले नै थाहा पाउनुभयो भने पनि धेरै ठुलो कुरा हो, मलाई खुसी लाग्छ।
त्यहाँ यतिको त पाकेन होला
अनि यिनीहरू चाहिँ कहाँ भिडियो एन्ड गर्नु भनेको त हेर्नु न हौ, आधा रातमा चिया पकाउँदैछ।
त्यो मै दुध फेरि चिया दिनु अब कस्तो मैले नानालाई चाहिँ कालो बनाइदिँदैछु यहाँ, म दुध चिया खानु भनेर।
चिया lovers be like, चिया लभर्स बी लाइक. म यो त बुढी मान्छे ग्यास्ट्रिक होला है बेसी दुध चियाहरू खाएर पुरै होइन।
अलिकति नदिनु हुने,
दिन्छ हौ दिन्छ, आमामामा म चाहिँ रातो चिया खानु आँटेको क्या, तर अब हेर्नु न रेड टी खानु आँटेको।
तर यो चाहिँ भएन नि त सेतै
आजको भ्लग पनि हेरिहाल्नुभयो हजुरहरूले।
कामै लाग्दैन।
हामी त टिकटकहरू पनि बनायौँ। यस्तै छ घरमा हो हल्ला। मलाई त एकदम मजा लाग्छ घरमा हुन्छ नि, परिवार एकदम झ्याउ झ्याउ बसेको क्या। अनि अहिले झन् माउली घरमै छौँ जस्तो, अझ कोमा हुनुहुन्न, कोमालाई पनि झारौँ भनेको मान्नै हुन्न, गाडीमा मान्नै हुन्न, अटोमा यो भिडियो देखाइदिनु कोमालाई माथि गएर।
खोइ मेरो चिया?
कोमा गाडीमा माते पनि अटो रिजर्भ गरेर भए पनि आउनु नै पर्ने हुन्छ। झन् पछि गर्मीमा गाह्रो हुन्छ, कान सुन्नु छोड्नु भएको छ कोमाले, अनि राम्रोसँग सुन्नु हुँदैन, अनि आँखा पनि चेकअप गराउनु पर्छ। आउनुहोस् ल गाडीमा होइन नि ल बुढीमा औ कोमा।
दीक्षा नानाले चिया पकाउनु भएको रे हेर्न, सेतै छ।
खोइ मेरो चिया?
यो सेतै बनाउँछ नि। अनि त्यही भएर अस्ति के भन्छ केन दादाले फेरि के त अस्ति नै यहाँ हुँदाखेरि फेरि पकाउनु पठाउनु भएको, पुरा उमाल्नुपर्छ। अनि यो पनि पो देखाउनु जाँदै रहेछ। अनि गाइज आजको भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै राम्रो।
सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा बिस्तारै कोपा।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला जे होला होला। बाई।